नबोलाउने रे माधव नेपाललाई नबोलाउने महाधिवेशन को जान्छ? तिनीहरूको महाधिवेशन गैँडाले ती झन्डा बोक्ने महाधिवेशन को जान्छ त्यहाँ? जनताले झन्डा बोके पो एउटा कुरा हुन्थ्यो, जनताले बोक्ने अवस्थै छैन, अब गैँडा छ। अब अर्कोचोटिको महाधिवेशनमा अब बाँदरले बोक्नेवाला छैन होला। मदन भण्डारी भन्ने गर्नुहुन्थ्यो यो गफाडीबाट केही पनि हुनेवाला छैन। नभन्दै हामीले देख्यौँ आकाश पाताल जोडे गफको काम एउटा सिनको भाँच्नु छैन। त्यस हुनाले केपी ओलीको अर्को नाम गफाडी भन्छन्। गफाडी कोही खोज्नु छ भने अहिले त्यो गफाडीलाई तपाईँ पाउनुहुनेछ कहाँ? नारायण घाटमा, ठ्याक्क नारायण नदीको किनारमा। उनको झन्डा हँसिया हतौडाको झन्डा मजदुर किसानले बोकिरहेका छैनन्, गैँडाले बोकिरहेछ। मान्छे नपाएपछि गैँडालाई बोकाएका छन्। त्यसैले मैले भनेको छु, अब गैँडा पनि पाएनन् भने अब बाँदर हुने खोज्नेछन्, बाँदरलाई बोकाउनेछ। हुन त अब शक्ति धेरै क्षय भइसकेको छ, यो फुर्तीको कुनै अर्थ छैन। उही अन्तिम बेलाको धिपधिपे मात्रै हो केपी ओलीको। अहिले सबै ठाउँमा केपी ओलीको पत्ता साफ भइरहेको छ। केन्द्रको सरकारबाट पनि केपी ओली आउट, अनि जम्मै प्रदेशका सरकारबाट पनि केपी ओलीका मान्छे आउट भइसकेका छन्। कम्युनिस्टहरू देशभक्तिका पर्यायवाची भएका छन्। देशको रक्षा कम्युनिस्टले मात्रै गर्न सक्दछन् भन्ने विश्वास हामीले जगाएका छौँ। तर केपी ओलीले के गरे थाहा छ? मध्यरातमा भारतका जासुसी संस्थाका मान्छेसँग गोप्य रूपमा वार्ता गरे। के के सहमति गरे अहिलेसम्म बाहिर आएको छैन। भारत रिसाउँछ कि भनेर पाठ्यक्रममा छापिसकेको पाठ्यक्रम नेपालको नक्सामा जुन लिम्पियाधुरा र लिपुलेख यी सबै जोडिएको थियो, त्यो चुच्चे नक्सा भएको पाठ्यक्रमलाई वितरणमा रोक लगाइदिए। एमसिसी प्रोजेक्टको लागि कतिपय नगर्नुपर्ने कुरा उनले गरे। आवाज हामीले उठायौँ र हामीले भन्यौँ नेपालको हितमाथि कुठाराघातले गर्छ कि गर्दैन, नेपाललाई सैन्य गठबन्धनमा सामेल गर्छ कि गर्दैन, अमेरिकाबाट लिखित हामीलाई प्रतिबद्धता चाहियो। केपी ओलीले कहिले पनि मानेनन् कि एकैचोटि बसेर 300-400 सडकको स्विच थिचेर शिलान्यास, त्यस्तो पनि हुन्छ? तपाईँहरू आजसम्म हेर्नुभएको छ, एउटा मन्दिरको शिलान्यास गर्नु पर्दाखेरि पनि जम्मै थोक पुर्याउनु पर्ने हुन्छ। जग्गा कहाँ छ, नक्सा कस्तो छ, बजेट छ कि छैन, अनि त्यसपछि बल्ल त्यो ठाउँमा खाल्डो खनेर शिलान्यास गरिन्छ। गफै हाँके भने भइगयो नि कि यो ललितपुर जिल्लामा 10,000 मन्दिरको आजै शिलान्यास गरियो भन्दै भइगयो। खिया लागेर बिग्रिने अवस्था भइसकेको छ, शिलान्यास उद्घाटन भइसकेको छ। रेल चल्ने अहिलेसम्म कुनै सम्भावना छैन। एक दिनमा 1.5 लाख रुपियाँको नोक्सानी भइरहेको छ कर्मचारीलाई तलब दिने हिसाबले। अनि अरू सबै सोच गर्दाखेरि झन्डै 15 लाखको एक दिनमा नोक्सान भइरहेछ। एक दिनमा 15 लाखको नोक्सान, एक महिनामा कति भयो, एक वर्षमा कति भयो, त्यो सेतो हात्ती बन्नेवाला छ। चावेलदेखि लिएर साँगुसम्मको बाटो, त्यो बेलामा मैले कुरा उठाएको थिएँ आजभन्दा 3 वर्ष पहिले, आजसम्म त्यसको हरिबिजोग छ। कतिचोटि कुरा उठाएँ मैले, तर त्यो काम हुन सकेन। काठमाडौँमा जम्मा 20 किलोमिटरको बाटो पनि 15 किलोमिटर बाटो बनाउन सक्नेले हावादारी गफ गरेर पैसा कसैले पत्याउँछ? कम्युनिस्ट पार्टीका नेताहरू पुष्पलाल यस्तै हुनुहुन्थ्यो, मदन भण्डारी यस्तै हुनुहुन्थ्यो, मनमोहन अधिकारी यस्तै हुनुहुन्थ्यो, कोही पनि भएनन् यस्तो। त्यस हुनाले केपी ओली एउटा कुपात्रको रूपमा जन्मेका, यिनले दाउपेच मात्रै जानेका छन्। झापा कालमा पनि सबैलाई दुःख मात्रै दिए, जेलमा बस्दाखेरि पनि बाँकी सबैलाई हैरान मात्रै पारे, अनि पार्टीमा हुँदाखेरि उनले सबैलाई दिनुसम्म दुःख दिए। 15 वर्षसम्म मैले बेहोरेँ, पार्टी महासचिव भएर। जीवन बिताउनेछु। पार्टीको अध्यक्ष भएदेखि नै 2071 सालदेखि नै केपी ओलीले यो पार्टीलाई कमजोर बनाउँदै लगे, यो पार्टीको धारलाई भुत्ते बनाउन थाले, पार्टीलाई गतिहीन बनाउन थाले, पार्टीलाई पार्टीको रूपमा चलाउन चाहेनन्, पार्टीलाई गुटमा परिणत गरे, मदन भण्डारी फाउन्डेसन खोले, आफ्ना यसम्यानहरूलाई त्यसमा सामेल गरे। पार्टीमा उनले सबैलाई समान व्यवहार गरेनन्, आग्रह पूर्वाग्रह पाले। केपीलाई प्रशंसा गर्नेहरू, केपीलाई बा भन्नेहरू, केपीलाई पूजा गर्नेहरूलाई उनले ठाउँ दिए। तर जसले सुझाव दिन चाहे, सल्लाह गर्न चाहे, आलोचना राखे, टिप्पणीहरू गरे, उहाँलाई भोट खसालेनन्, उहाँको पक्षमा देखिएनन्, ती सबैलाई उनले पाखा लगाउन थाले। कम्युनिस्ट पार्टी कम्युनिस्ट पार्टीको रूपमा चलेन। कम्युनिस्ट पार्टी जहिले पनि नीति प्रधान हुन्छ, नेता प्रधान हुँदैन। कम्युनिस्ट पार्टी जहिले पनि विचार प्रधान हुन्छ, भुत्ते विचार बोकेर कम्युनिस्ट पार्टी चल्न सक्दैन। कम्युनिस्ट पार्टी जहिले पनि विधिलाई केन्द्रबिन्दुमा राख्दछ, कसैको लहरको आधारमा चल्दैन। कम्युनिस्ट पार्टीभित्र राम्रो संस्कार, राम्रो संस्कृति अवलम्बन गर्नुपर्दछ। केपी ओलीको जस्तो सबैलाई अपमान गर्ने, होच्याउने, धारे हात लगाउने काम गर्न हुँदैन। त्यसो हुनाले हामीले कम्युनिस्ट पार्टीलाई समाप्त गर्नबाट जोगाएका छौँ। हेर्दा हेर्दै पार्टी सिद्धिँदो रहेछ। सोभियत सङ्घमा पार्टी सिद्धियो, आन्दोलन सिद्धियो, समाजवाद सिद्धियो, पूर्वी युरोपमा सिद्धियो। किनभने त्यहाँ विद्रोही चेत भएन, विद्रोहको मानसिकता भएन। तर कतिपय देशहरूमा विद्रोह गरियो, विद्रोह गरेपछि पार्टी जोगियो, आन्दोलन जोगियो। कसै कसैले भन्छन् विद्रोह गरेको र अलग भएको पार्टीको भविष्य हुँदैन। नेपालमा भन्ने हो भने विद्रोह गर्ने पार्टीको भविष्य रहेको छ, रायमाझीको पार्टी छैन अहिले। त्यसै गरी दक्षिणपन्थी भाषमा भाँसिएका पार्टीहरूको भविष्य छैन अहिले। सही विचार बोकेर अगाडि बढेको, विद्रोही चेतका साथ अगाडि बढेको त्यही पार्टीको भविष्य नेपालमा रहेको छ। त्यसो हुनाले हामीले नेपालको राजनीतिमा कम्युनिस्ट पार्टीलाई बलियो बनाउन चाहिरहेका छौँ। आम जनतालाई कम्युनिस्ट पार्टीको वरिपरि गोलबन्द गर्न चाहिरहेका छौँ। हामीले धेरै समय कोसिस गऱ्यौँ केपी ओलीमा सुधार होला भनेर, तर उनमा कुनै सुधार हुन सकेन। उनी झुठा कुरा मात्रै गर्दा रहेछन्, जाली कुरा मात्रै गर्दा रहेछन्, गफ मात्रै हाँक्दा रहेछन्। त्यसो हुनाले केपी ओलीको अर्को नाम गफाडी भन्छन्। गफाडी कोही खोज्नु छ भने अहिले त्यो गफाडीलाई तपाईँ पाउनुहुनेछ कहाँ? नारायण घाटमा, ठ्याक्क नारायण नदीको किनारमा। त्यो किनारमा तपाईँ त्यहाँ देख्नुहुनेछ उनको झन्डा, हँसिया हतौडाको झन्डा मजदुर किसानले बोकिरहेका छैनन्, गैँडाले बोकिरहेछ। मान्छे नपाएपछि गैँडालाई बोकाएका छन्। त्यसैले मैले भनेको छु, अब गैँडा पनि पाएनन् भने अब बाँदर उनी खोज्नेछन्, बाँदरलाई बोकाउनेछ।
बाँदरे प्रवृत्ति बोक्नेहरूले बाँदरलाई मात्रै विश्वास गर्दा रहेछ। त्यसो हुनाले हामी केपीको प्रवृत्तिबाट वाक्क दिक्क भइसक्यौँ। उनमा सुधारको कुनै सम्भावना देखेनौँ। उनमा अहङ्कार बढेर गयो, व्यक्तिवाद बढेर गयो। उनलाई आफ्नो मात्रै फोटो, आफ्नो मात्रै प्रचार, आफ्नो मात्रै नाम सबै ठाउँमा चाहिएको छ। अहिले केपी ओलीको महाधिवेशनमा हेर्नुहोस्, यही तपाईँको गोदावरीमा जानुहोस्, केपीका मान्छेभन्दा पनि अग्लो त्यहाँ पेन्टिङ राखेको छ। व्यक्तिको प्रचार, व्यक्तिवाद, त्यो व्यक्तिवादको नमुना हो। त्यो व्यक्तिवाद कम्युनिस्ट पार्टीमा चल्दैन। कम्युनिस्ट पार्टी सामूहिकतामा विश्वास गर्दछ। सामूहिकतामा विश्वास गर्ने भएको हुनाले पार्टी प्रणालीमा विश्वास गर्दछ, कमिटी प्रणालीमा विश्वास गर्दछ। कमिटीको निर्णय नै पार्टीको निर्णय हुन्छ, व्यक्तिको निर्णय पार्टीको निर्णय हुँदैन। कमिटी प्रणालीलाई किन मान्नुपर्छ भने लेनिनवादी सिद्धान्तले भन्छ कमिटी प्रणालीले सामूहिकताको भावना अगाडि बढाउँछ, सबैको अनुभव, ज्ञान र बुद्धिलाई त्यसले उपयोग गर्दछ, व्यापक विचार मन्थन गर्दछ र व्यापक विचार मन्थन गरेर समस्याहरूको पहिचान गर्दछ। आज पनि केपी ओलीको अहङ्कार हुन त अब शक्ति धेरै क्षय भइसकेको छ, यो फुर्तीको कुनै अर्थ छैन। उही अन्तिम बेलाको धिपधिपे मात्रै हो केपी ओलीको। अहिले सबै ठाउँमा केपी ओलीको पत्ता साफ भइरहेको छ। केन्द्रको सरकारबाट पनि केपी ओली आउट, अनि जम्मै प्रदेशका सरकारबाट पनि केपी ओलीका मान्छे आउट भइसकेका छन्। एकजना पनि कोही पनि छैनन्। अब त्यो कसको कारणले? केपी ओलीको आफ्नै कारणले। उनले पार्टीका नेतालाई एक बनाउन सकेनन्, प्रचण्डलाई ल्याए, उपयोग गर्न चाहे। प्रचण्डको पिठ्युमा चढेर उनी शक्तिशाली प्रधानमन्त्री बन्न चाहे। पहिले गोप्य सहमति गरे कि दुईटा अध्यक्षले पालै पालो पार्टीको अध्यक्षता गर्ने, पार्टीमा पनि पालै पालो, सरकारमा पनि आधा आधा कार्यकाल। यो सहमति लिखित रूपमा गरे, तर पालन कहिले गरेनन्। पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि पनि प्रचण्डसँग सहमति गरे कि अब बजेट पास भएको भोलिपल्ट तपाईँलाई प्रधानमन्त्री बनाउँछु भनेर। तर भोलिपल्ट प्रधानमन्त्री बनाउने कुरा त परको कुरा, उनले बेइज्जत गरेर प्रचण्डलाई भने तपाईँलाई प्रधानमन्त्री म दिनेवाला छैन, जानुहोस् जहाँ जानुहुन्छ जानुहोस्। त्यो भएपछि त्यो प्रधानमन्त्री पदबाट केपी ओली हट्नु पर्यो। उनी हटे मात्रै होइन, उनी एउटा कुरा भन्ने गर्दछ, म बसेको कुर्सी कसैले ताक्यो भने कुर्सी भाँचिदिन्छु। उनी बसेको कुर्सी कसैले ताक्न हुँदैन। तपाईँलाई थाहा छ, म प्रधानमन्त्री हुँदाखेरि म बसेको कुर्सी पनि ताकिएको थियो। मैले खुरुक्क कुर्सी छोडिदिएँ, ल बस्नुहोस् भनिदिएँ मैले। किन कुर्सी रहेपछि न पार्टी रहन्छ। उनी कुर्सी भाँचिदिए, अर्थात् आफ्नो पार्टीको निम्ति कुर्सी भाँचिदिए। म बसिनँ भने कोही पनि बस्न पाउँदैन, बरु विरोधीहरूको हातमा जाओस्। उनले विरोधीहरूको हातमा जानका लागि तयार भए, तर आफ्नै पार्टीभित्र सहमति गरेका नेतालाई प्रधानमन्त्री बनाउन चाहेनन्, पालै पालो अध्यक्षता दिन चाहेनन्, मानमर्दन गरे, कमिटी प्रणालीलाई व्यवस्था गरे, छलफलहरू सबै बन्द भए। कहाँ कमी कमजोरी भएको छ त्यसको मूल्याङ्कन गर्न चाहेनन्, त्रुटि कमजोरी खोजेर सुधार्न चाहेनन्। असल मान्छे त्यो हो जसले कमी कमजोरीलाई स्वीकार गर्दछ, आत्मालोचना गर्दछ, अरूको आलोचनालाई स्वीकार गर्दछ, सुधारेर अगाडि बढ्दछ। लेनिनले भन्नुभएको छ, यस धरतीमा कुनै पनि मान्छे यस्तो छैन जसले गल्ती नगरेको होस्, तर असल मानिस त्यो हो जसले आफ्नो गल्तीलाई स्वीकार गर्दछ, त्यो गल्तीलाई सुधार गरेर अघि बढ्नका लागि अग्रसर हुने गर्दछ। लेनिनले दिनुभएको शिक्षा त्यो हो। कम्युनिस्टहरू देशभक्तिका पर्यायवाची भएका छन्। देशको रक्षा कम्युनिस्टले मात्रै गर्न सक्दछन् भन्ने विश्वास हामीले जगाएका छौँ। तर केपी ओलीले के गरे थाहा छ? मध्यरातमा भारतका जासुसी संस्थाका मान्छेसँग गोप्य रूपमा वार्ता गरे। के के सहमति गरे अहिलेसम्म बाहिर आएको छैन। भारत रिसाउँछ कि भनेर पाठ्यक्रममा छापिसकेको पाठ्यक्रम नेपालको नक्सामा जुन लिम्पियाधुरा र लिपुलेख यी सबै जोडिएको थियो, त्यो चुच्चे नक्सा भएको पाठ्यक्रमलाई वितरणमा रोक लगाइदिए, भारत रिसाउँछ कि भनेर। भारत रिसाउँछ कि भनेर भारतको चाकरी गर्न थाले। आफूलाई बडो देशभक्त नेता भनेर फुर्ती लगाउँछन् त भारतका सामुमा उनी नतमस्तक हुन पुगे। त्यस हुनाले उनले पुष्पलालले अगाडि सार्नु भएको देशभक्तिको भावनालाई परित्याग गरे। केपी ओली देशभक्त रहेनन्, विदेशीको दलाली र चाकरी गर्न थाले। एमसिसी प्रोजेक्टको लागि कतिपय नगर्नुपर्ने कुरा उनले गरे। आवाज हामीले उठायौँ र हामीले भन्यौँ, नेपालको हितमाथि कुठाराघातले गर्छ कि गर्दैन, नेपाललाई सैन्य गठबन्धनमा सामेल गर्छ कि गर्दैन, अमेरिकाबाट लिखित हामीलाई प्रतिबद्धता चाहियो। केपी ओलीले कहिले पनि मानेनन्। बरु अहिले शेरबहादुरले त्यो पत्र अमेरिकामा पठाउन तयार भए र अमेरिकाले त्यसको जवाब पनि पठाउने काम गरेको छ। भनेपछि विदेशीहरूको दलाली गर्ने, कम्युनिस्ट सिद्धान्त र आदर्शलाई परित्याग गर्ने काम केपी ओलीले गरेको हुनाले उनले आफूलाई देशभक्त भन्ने कुराको कुनै अर्थ छैन। कि एकैचोटि बसेर 300-400 सडकको स्विच थिचेर शिलान्यास, त्यस्तो पनि हुन्छ? तपाईँहरू आजसम्म हेर्नुभएको छ, एउटा मन्दिरको शिलान्यास गर्नु पर्दाखेरि पनि जम्मै थोक पुर्याउनु पर्ने हुन्छ। जग्गा कहाँ छ, नक्सा कस्तो छ, बजेट छ कि छैन, अनि त्यसपछि बल्ल त्यो ठाउँमा खाल्डो खनेर शिलान्यास गरिन्छ। गफै हाँक्यो भने भन्ने भइगयो नि कि यो ललितपुर जिल्लामा 10,000 मन्दिरको आजै शिलान्यास गरियो भन्दै भइगयो। अनि एउटै ठाउँमा कागज छापेर अनि कागज बाँडिदिने 10,000 यो ठाउँमा, किनभने त्यहाँ नाम लेखेको हुन्छ माधव कुमार नेपालले शिलान्यास गर्नुभयो लेख्ने होइन, त्यही केपी ओलीले शिलान्यास गर्नु, अरू केही पनि होइन। केपी ओलीले शिलान्यास गरेको देखाउनलाई मात्रै हो त्यो। सडकको त्यही ढङ्गले शिलान्यास, अस्पतालको त्यही हिसाबले शिलान्यास, जम्मै भवनको त्यस्तै शिलान्यास। यो तमासा हो, तमासा। यो नक्कली कुरा हो, नक्कली कुरा। यो भ्रममा राग पार्ने कुरा हो, भ्रममा पार्ने कुरा। संसारमा कहीँ पनि यस्तो हुँदैन। तर केपी ओलीको पालामा यस्तै यस्तै कुराहरू भयो। आज म अहिले भेटेर आउँदैछु, मसँग आउनुभयो थियो भेट्नका लागि रेलवे बोर्डको हाम्रो डिजी निरञ्जन झा, उहाँले भन्नुहुन्छ कि रेलवेको बेहाल छ, रेलवेका सबै डब्बाहरू त्यत्तिकै थन्किएका छन्, खिया लागेर बिग्रिने अवस्था भइसकेको छ, शिलान्यास उद्घाटन भइसकेको छ, रेल चल्ने अहिलेसम्म कुनै सम्भावना छैन। एक दिनमा 1.5 लाख रुपियाँको नोक्सानी भइरहेको छ कर्मचारीलाई तलब दिने हिसाबले। अनि अरू सबै सोच गर्दाखेरि झन्डै 15 लाखको एक दिनमा नोक्सान भइरहेछ। एक दिनमा 15 लाखको नोक्सान, एक महिनामा कति भयो, एक वर्षमा कति भयो, त्यो सेतो हात्ती बन्नेवाला छ। पानी जहाज नेपाललाई अहिले पानी जहाज चाहिएको हो र? के को निम्ति पानी जहाज देखाउनका लागि कि सामान ओसार पोसार गर्नका लागि?
नेपालमा कति उत्पादन हुन्छ, नेपालमा कति खपत हुन्छ, ती सबै गर्नका लागि अर्को पानी जहाज राख्दाखेरि लाग्ने खर्च कति हुन्छ, हिसाब किताब गर्नु पर्दैन। हावादारी योजना मात्रै सुनिहाल्नु म तपाईँ। धरहरा अझै पनि तयार भएको छैन, धरहराको उद्घाटन भइसक्यो। यस्तै यस्तै हावादारी कुरा छ। अझै उनी एक महिना भएको भए लुम्बिनीको पनि उद्घाटन गरिसक्ने थिए, विमानस्थलको, पोखरा पनि गरिसक्ने थिए, त्यही बेलामा गर्नेवाला थिए। त्यो अझै 3 महिनापछि होला। 3 महिनापछि अर्को प्रधानमन्त्री आउला, अहिले चट्ट गरिदिइहाल। एक वर्षपछि अर्को आउला, अहिले नै गरिदिइहाल। यस्तो खालको प्रवृत्ति। कुनै पनि काम बाटो बनाएको बाटो कम्प्लिट हुँदैन। बाटोको बिजोग हेर्नुहोस्, अनि सडक यति बनाए। अहिले उनको महाधिवेशनमा 8 मिनटसम्म यो जम्मै विकास कसले गर्यो, विकास कसले गर्यो? केपी ओलीले। के विकास गर्यो? तपाईँलाई थाहा छ, म निर्वाचन काठमाडौँको 2 नम्बर निर्वाचन क्षेत्रबाट जितेको। चावेलदेखि लिएर साँगुसम्मको बाटो त्यो बेलामा मैले कुरा उठाएको थिएँ आजभन्दा 3 वर्ष पहिले। आजसम्म त्यसको हरिबिजोग छ। कतिचोटि कुरा उठाएँ मैले, तर त्यो काम हुन सकेन। काठमाडौँमा जम्मा 20 किलोमिटरको बाटो पनि 15 किलोमिटर बाटो बनाउन नसक्नेले हावादारी गफ गरेर पैसा कसले पत्याउँछ? हाइवेको अवस्था हेर्नुहोस्, कसले भन्दै थियो त्यो चितवनमा चाहिँ हाइवे 6 लेनको बनाउनु पर्ने बनाएनन्। किन बनाएनन् भने चितवनमा बनायो भने त्यसको जस प्रचण्डलाई जान्छ, त्यसको जस त्यहाँको मेयर हाम्रो प्रचण्डजीको छोरीलाई जान्छ भनेर उनले बनाउनै चाहेन। पूर्वाग्रही, अत्यन्तै पूर्वाग्रही। यस्तो पनि कहीँ मान्छे हुन्छ? नेपाली कङ्ग्रेसको नेता यस्तो चाहिँ पाउनुहुन्न कि गणेशमान यस्तै थिए, कृष्णप्रसाद भट्टराई के यस्तै थिए, कम्युनिस्ट पार्टीका नेताहरू पुष्पलाल यस्तै हुनुहुन्थ्यो, मदन भण्डारी यस्तै हुनुहुन्थ्यो, मनमोहन अधिकारी यस्तै हुनुहुन्थ्यो, कोही पनि भएनन् यस्तो। त्यस हुनाले केपी ओली एउटा कुपात्रको रूपमा जन्मेका, यिनले दाउपेच मात्रै जानेका छन्। झापा कालमा पनि सबैलाई दुःख मात्रै दिए, जेलमा बस्दाखेरि पनि बाँकी सबैलाई हैरान मात्रै पारे, अनि पार्टीमा हुँदाखेरि उनले सबैलाई दिनुसम्म दुःख दिए। 15 वर्षसम्म मैले बेहोरेँ पार्टी महासचिव भएर। मभन्दा 14 वर्षपछि केन्द्रीय कमिटीको सदस्य भएका मान्छे हुन्। गफ गर्दाखेरि त बाफरे लाग्दछ कि उनीभन्दा ठुलो कोही पनि छैन। त्यस्ता गफाडीको कुरा कहिले नपत्याउनुहोस्। उनी सबभन्दा बढ्ता आक्रोशित कसैसँग छन् भने मसँग छन्, किनभने उनको खुट्टी मैले देखेको छु। खुट्टी काम नगर्ने, गफ मात्रै हाँक्ने। मदन भण्डारी भन्नुहुन्थ्यो यो पार्टीभित्र कोही गफाडी छ भने त्यो केपी ओली हो भन्नुहुन्थ्यो। मदन भण्डारी भन्ने गर्नुहुन्थ्यो यो गफाडीबाट केही पनि हुनेवाला छैन। नभन्दै हामीले देख्यौँ आकाश पाताल जोडे गफको काम एउटा सिनको भाँच्नु छैन। घर घरमा के खबर गरियो भने अब ग्यास चुल्हाको व्यवस्था गर्नुहोस् भन्न थाले, पानी जहाजको टिकट काटिहाल्नुहोस्, अर्को महिनाको सोमबारबाट पानी जहाज चल्छ भने के छ हालत? पानी जहाजको बिजोग छ, हरि बिजोग छ। कम्युनिस्ट पार्टीका नेताहरू वस्तुवादी हुन्छन्, यथार्थवादी हुन्छन् र कुनै पनि नेता यथार्थवादी छ भने अनि उसले विश्वास जित्दछ। त्यसो हुनाले माओ सेतुङ भन्नुहुन्छ कि यथार्थबाट अगाडि बढ, तथ्यबाट अगाडि बढ, सत्यमा पुग, झुठा आश्वासन नदेऊ, नक्कली कुरा नगर, नभए जनताको विश्वास तिमीले पाउने छैनौ, गुमाउनेछौ। के गर्न सक्छन् यिनीहरूले, कति सही यिनीहरूको हैसियत भन्छन् अहिले पनि। फुर्ती हेर्नुहोस् त कत्रो, गफमा त संसारलाई जित्ने, सबै थोक गुमिसकेको थाहा छैन, सबै सिधिसकेको थाहा छैन, अझै पनि फुर्ती छ। नबोलाउने रे माधव नेपाललाई, नबोलाउने महाधिवेशन को जान्छ?
तिनीहरूको महाधिवेशन गैँडाले ती झन्डा बोक्ने महाधिवेशन को जान्छ त्यहाँ? जनताले झन्डा बोके पो एउटा कुरा हुन्थ्यो, जनताले बोक्ने अवस्थै छैन न, अब गैँडा छ। अब अर्कोचोटिको महाधिवेशनमा अब बाँदरले बोक्नेवाला छैन होला। त्यसो भएको हुनाले त्यो महाधिवेशनको कुनै अर्थ छैन। सारा भाषण उनले मेरो र प्रचण्डलाई गाली गरेर सिद्ध्याए र उनलाई तपाईँले कतिको ख्याल गर्नुभयो? त्यस ठाउँमा सबभन्दा प्रशंसा कसले गर्यो थाहा छ? दक्षिणपन्थी शक्तिले, राजावादी शक्तिले, कमल थापाले। खतराको सङ्केत हो त्यो। अर्को कसले प्रशंसा गर्यो थाहा छ? महन्त ठाकुरले, भारत परस्त शक्तिले, यो संविधानलाई मान्दिन भन्ने तत्त्वले, देशलाई मधेस र पहाडमा टुक्र्याउनुपर्छ भन्ने पक्षले। भनेपछि केपी ओलीको चरित्र कस्तो छ तपाईँलाई थाहा छ। साधु साधुसँग बस्छ अनि अर्को को कोसँग बस्छ म भन्दिनँ। त्यसो हुनाले साधु साधुसँग पो बस्छ त, खराब खराबसँग, राम्रो राम्रोसँग। केपी ओलीलाई प्रशंसा त्यस्तैले गरे भनेपछि के देखियो भने केपी ओली दक्षिणपन्थी दिशामा जाँदैछन्, राजावादीसँग साँठगाँठ गर्दैछन्, भारतीय विदेशीहरूको पक्ष पोषकसँग उनी नजिक भइरहेका छन्। हामी कोसँग भएका छौँ? कम्युनिस्ट पार्टी र वामपन्थी पार्टी र लोकतान्त्रिक पार्टीसँग हामी छौँ एक ठाउँमा। माओवादी छन्, मोहन विक्रमजीको राष्ट्रिय जनमोर्चा छ, यी तिनटै कम्युनिस्ट पार्टी हुन्। अनि उपेन्द्र यादव पहिलेको हाम्रो पार्टीको कार्यकर्ता थाहा छैन, सप्तरी जिल्लाको हाम्रै उम्मेदवार हुनुहुन्थ्यो उहाँ पहिले, वामपन्थी नै हो अहिले पनि, र वामपन्थी शक्ति उहाँ हो। राजतन्त्रका विरुद्धमा लड्दाखेरि कङ्ग्रेसले र हामी साथमा थियौँ। म एमालेको नेता भएर, कङ्ग्रेसको नेता भएर गिरिजाप्रसाद कोइराला, यी दुईटाले हामीले झन्डा उठायौँ, नारा दियौँ, तरङ्ग पैदा गरिदियौँ, माओवादीसँग हातेमालो गऱ्यौँ। तिनवटा शक्ति मिल्ने बित्तिकै परिवर्तन गरिदियौँ हामीले। हो, अहिले पनि लोकतन्त्रको रक्षाको लागि, संविधान बचाउनका लागि, प्रतिनिधि सभा जोगाउनका लागि नेपाली कङ्ग्रेस र हामी सँगसँगै अगाडि उभिएका।